दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ। हामी यति बेला नारायणटार दक्षिण ढोका आइपुगेका छौँ, जोरपाटी, र फ्रेममा एकजना दिदी देखिरहनु भएको छ जो चाहिँ एकदमै पीडामा हुनुहुन्छ, जो आफ्नो जन्म दिएको आफ्नो प्राण प्यारो सन्तान जसलाई उपचार गर्नको लागि आफ्नो सम्पत्तिको एक एक टुक्रा टुक्रा बेची बेची आफ्नो रगत पसिना गरेर दुनियाँसँग हार गुहार गरेर जम्मा गरेको पैसा कसैले खाइदिएर हिँडिदिइसकेपछि आफ्नो छोराको उपचार नपाएर छोरालाई अकालमै 13 वर्षको उमेरमा आफ्नो सन्तानलाई गुमाउनु पर्यो। यो पीडा तपाईँ बुझ्न सक्नुहुन्छ कतिको पीडा हुन्छ त्यति बेला भनेर। जो आफ्नो सन्तानको लागि भनेर टुक्रा टुक्रा जम्मा पारेर साँझ बिहान नखाई नखाई जम्मा पारेको पैसा कसैले चाहिँ लिएर भागिदियो भने अझै त्यसमाथि पनि आफ्नो सन्तानलाई बचाउन नसक्नुको पीडा, त्यही पैसाको कारणले गर्दाखेरि आफ्नो सन्तानलाई बचाउन नसक्नुको पीडा तपाईँ बुझ्न सक्नुहुन्छ। हामी कसरी चाहिँ त्यो घटना भयो, के भयो भनेर हामी दिदीसँग आज कुराकानी गर्नको लागि आएका छौँ। दिदी, सुरुमा यहाँलाई स्वागत छ।
हजुर, हजुरलाई पनि धन्यवाद छ यहाँसम्म आइदिनु भएकोमा।
खास दिदी, बाबुलाई चाहिँ खास के भएको थियो सुरुदेखि, बाबुको अवस्था के थियो भनिदिनु न।
सुरुमा चाहिँ मेरो बाबुलाई चाहिँ ब्लड क्यान्सर भएको थियो 2066 सालमा।
हजुर
अनि 66 सालदेखि उपचार गर्दै अब उसलाई चाहिँ 91% देखाएको थियो बनमेरोमा। त्यसपछि उपचार गर्दै जाँदाखेरि उसको 0%मा आयो।
हजुर।
त्यसपछि उसको राम्रो अब रिकभर हुँदै भयो। अनि ऊ स्कुल जाने, अब राम्रो अब खेल्ने ओर्ने यताउता गर्ने भएको थियो, राम्रो भएको थियो। औषधि चाहिँ उसको कन्टिन्यू 5 वर्ष, उसको 7 वर्ष गर्नै पर्ने। त्यो औषधि सकिने बित्तिकै अब फेरि उसको बनमेरोमा सर्दियो कि बनमेरोमा भयो उसको चाहिँ।
उपचार कहाँ गरेर भएको थियो त्यति बेला?
मैले कान्ति हस्पिटलमा, हजुर कान्ति हस्पिटलमा गराइरहेको थिएँ।
यहीँ काठमाडौँ कान्तिपुर हस्पिटलमा।
अनि बनमेरोमा गइदियो। पछि अब बनमेरोमा मेरो बुढा चाहिँ साउदीमा हुनुहुन्थ्यो, उहाँ गएर चाहिँ अब पैसाहरू यताउता गर्नुभयो। अनि यता अब यस्तो गर्नुपर्ने भयो, बच्चालाई फेरि बनमेरोमा पो भयो। अब बनमेरो गर्न चाहिँ नेपालमा सम्भव छैन, इन्डिया लानुपर्ने। इन्डिया लानु पर्दाखेरि चाहिँ 60 लाख जुटाउनुपर्छ। अब बनमेरो फेर्नलाई अब कति लाग्छ उहीँ गएर थाहा हुन्छ। अब उहाँ गएर बस्ने खाने, अब बनमेरो ट्रान्सफरलाई दिनु पर्यो। फेरि अब बनमेरो ट्रान्सफर गरिसकेपछि 1 महिनासम्म चाहिँ सिसामा राख्नुपर्ने हुन्छ अरे होइन। अनि उहाँ डक्टरसँग सल्लाह गरेर यति पैसा लाग्छ, तपाईँ पैसाको तयारी गर्नुहोस्, बच्चालाई छिटोभन्दा छिटो लानुपर्छ भन्ने कुरा भयो। अनि त्यो पैसा चाहिँ त्यो मान्छेहरूले त्यो जुन बाबुलाई रोग दोहोरिनुभन्दा 1 महिना अगाडि लगेको थियो पैसा।
त्यो कुरामा एकछिनमा आउँछु। जस्तै रोग चाहिँ बाबुलाई कसरी थाहा भयो, कहिले रोग कस्तो के भयो, कति वर्षको हुँदाखेरि बाबु रोग 3 वर्षदेखि नै?
हजुर, रोग भनेको चाहिँ 3 वर्षको हुँदाखेरि, हजुर 3 वर्षको हुँदाखेरि रोग लागेको। 3 वर्ष भएपछि उसको अब 9 वर्ष 10 वर्षसम्म राम्रो, त्यस्तै 11 वर्षसम्म त्यही ब्लड क्यान्सरै उपचार भयो।
तपाईँले 3 वर्षमा रोग लाग्यो, कसरी कहिले थाहा पाउनुभयो? तपाईँ 3 वर्षमा थाहा पाउनु भएको थियो कि?
होइन, 3 वर्षमै असोजमा बिरामी भयो बाबु। असोजमा बिरामी हुँदाखेरि अब चेक गरियो, यताउता गर्दाखेरि थाहा भएन। त्यसको असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैततिर चाहिँ इन्डियामा बनमेरो पठाउँदाखेरि चाहिँ, बनमेरोको मासु पठाउँदाखेरि चाहिँ ब्लड क्यान्सर हो भन्ने प्रुफ आएको थियो। अनि त्यस
खास के भयो बाबुलाई, के देख्यो समस्या देखेर चाहिँ हस्पिटल लानुभएको त्यति बेला चाहिँ?
बाबुलाई चाहिँ त्यति बेला भनेको ज्वरो, एनी टाइम ज्वरो आउने, शरीरमा रगत सुक्दै जाने होइन।
ज्वरो।
अब भनौँ न बच्चा दुब्लाउँदै जाने, बच्चाको लक्षणहरू एकदमै लो हुने, खाना नखाने, अनि शरीरभरि टिका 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 टिकाहरू आउने, त्यस्तो समस्या देखाएको थियो सुरुमा चाहिँ।
त्यति बेला काठमाडौँमा कुन के हस्पिटल लगेपछि इन्डिया रिपोर्ट, इन्डियाबाट चाहिँ ब्लड क्यान्सर भनेर रिपोर्ट आयो।
हजुर हजुर, नेपालमा यहाँ थिएन त्यो ठुलो मेसिन, यहाँ छुट्याएन के हो रोग भने। ब्लड अब सकियो ब्लड लायो, ब्लड सकियो ब्लड लायो, त्यो पनि फेरि मेरो बाबुको ब्लड पनि नपाउने, एबी नेगेटिभ। अनि त्यसरी अनि इन्डियामा जब यहाँ त्यो रोग छुट्याउन नै 9-10 लाख पैसा सिध्याएको कि हामीले, रोग छुटिँदैन, रोग अब बच्चा सिरियस हुन्छ, अब उपचार गर्नु परिहाल्यो, गर्दा गर्दै गर्दा गर्दै अनि त्यो गर्दा गर्दै इन्डियामा रिपोर्ट, त्यो बनमेरोको रिपोर्ट पठाइसकेपछि चाहिँ, त्यो मासु पठाइसकेपछि चाहिँ ब्लड क्यान्सर हो भनेर चाहिँ प्रुफ आयो।
अनि लगभग 4 वर्ष हुँदाखेरि क्यान्सर भयो भनेर,
3 वर्ष कम्प्लिट हुँदा 4 वर्ष लाग्दाखेरि।
4 वर्ष लाग्ने बेला चाहिँ क्यान्सर भनेर रिपोर्ट आयो।
हजुर हजुर,
अनि त्यसपछि चाहिँ अनि उपचारको प्रक्रिया के भयो?
उपचार कन्टिन्यू मैले गरेँ सर यता।
यहीँ काठमाडौँमै?
हजुर, काठमाडौँमै गरेँ। अब किमोथेरापीहरू एकदमै महँगो छ, हजुरहरूलाई थाहा छ होइन ब्लड क्यान्सरको।
गरेँ, मैले राम्रै गरिरहेको थिएँ, उसलाई उपचार गरेको थिएँ। अनि बुढो अब यहीँ गाडी चलाउनुहुन्थ्यो त्यो निलो माइक्रो। अनि यहाँले अब नपुग्ने भयो दिनको, अब उसलाई अब दिनकोले कहिले 12-15 हजारले पनि पुग्दैन थियो, कहिले महिनामा लाख पनि पुग्दैन थियो। अब त्यो रोगको चाहिँ ठेगानै नहुने रहेछ होइन। अनि त्यसो गरेर ल यहाँ नहुने रहेछ, अब म बाहिर जान्छु, यहाँको कमाइले नहुने रहेछ भनेर उहाँ जानुभयो। गएर अब ड्राइभिङ नै गर्नुभएछ। अब उहाँ राम्रो अब महिनाको अब पठाइदिनुहुन्छ खर्च, बच्चालाई औषधि खाने यताउता। भाइ पनि गएको थियो, भान्जालाई भनेर पठाइदिन्थेँ। अनि जम्मा गरेर चाहिँ लास्टमा यो 2072 यो जब पैसाको 25 गते भूकम्प गयो, त्यसपछि बच्चालाई रोग दोहोरियो भन्ने थाहा भयो कि, जुन मेरो बाबुलाई रोग दोहोरियो भनेर। हामी जुन दक्षिण ढोका चोकमा आउँदै थियौँ बाबु र म, अनि रिपोर्ट हातमै बोकेको छ। मैले त बाबुलाई भनिनँ, उसलाई थाहा छ नि त होइन, अब रोग दोहोरिएपछि त बाँच्दैन मान्छे भन्ने थाहा छ। उसले आफैले हेऱ्यो रिपोर्ट होइन। 8मा पढ्थ्यो बाबु, अनि हजुर 8मा पढ्थ्यो यहाँ मनोकामना स्कुलमा।
त्यति बेला पढ्दै
अनि त्यसो उसैले रिपोर्ट, मम्मी अब म त बाँच्दिनँ, अब मेरो रोग दोहोरिसक्यो, अब म बाँच्दिनँ भन्ने कुराहरू। अनि मैले त्यस्तै गर्दा गर्दै अनि मैले अनि बाबुले केही हुँदैन बाबु, म तिमीलाई जसरी भए पनि बचाउँछु, तिमी चिन्ता नगर भने। अनि त्यो मान्छेहरूले पैसा अब भनौँ न अब अगाडिबाट लगेको थिएँ पैसा, अब बाबु तिम्रो पैसा जसरी भए पनि आउँछ, म तिमीलाई बचाउँछु, तिमी बाँच्नुपर्छ, तिमीले केही गर्नुपर्छ भनेर उसलाई सान्त्वना दिएँ। तर पनि ऊ बुझ्ने भइसकेको थियो होइन, बुझ्ने भइसकेको थियो उसले कुरा, अब सबै कुरा बुझ्ने भइसकेको थियो, मभन्दा धेरै ऊ थियो, आफ्नो रिपोर्टहरू आफैले उसले आफैले हेर्थ्यो। अनि त्यसो गर्दाखेरि अनि त्यो 25 गते जुन भूकम्प गयो त्यति बेला हामीलाई थाहा भयो उसको रोग भनौँ न दोहोरियो भन्ने कुरा चाहिँ। अनि यस्तै हो, त्यही हो कुरा चाहिँ।
जस्तै हस्पिटलले के अरे रोग दोहोरियो भनेर पुनः परीक्षणको लागि इन्डिया पठाउनु भएको थियो रिपोर्ट।
नै हामीले सिभिल हस्पिटलमा त्यो के मेरो सम्बन्धी नै हुनुहुन्छ नि डक्टर एकजना, उहाँले नै हेर्नुभयो। सिभिलको रिपोर्ट पनि छ मसँग, उहाँले हेर्नुभयो। उहाँले हेर्दाखेरि तपाईँको बच्चा रोग दोहोरियो, अब बोनमेरो ट्रान्सप्लान्टेसन गर्नुपर्छ, बोनमेरोको समस्या भयो भन्नुभयो।
जस्तै त्यो पैसा चाहिँ उनीहरू जस्तै पैसा जुन जुन व्यक्तिहरूले पैसा खाएको भनेर भन्नुभएको छ होइन, उहाँहरूले खास पैसा चाहिँ तपाईँले किन दिनुभयो उहाँहरूलाई पैसा चाहिँ के भनेर लानुभयो उहाँहरूले पैसा?
होइन सर, के अरे यसो भनेर लानुभएको कि उहाँहरूले चाहिँ पैसा चाहिँ के भनेर भने मेरो बच्चालाई पैसा चाहिने, अब बोनमेरो गर्नुपर्ने फेर्नुपर्ने होइन, अनि हामीले लगेको पैसा चाहिँ डबल पारेर चाहिँ हामी दिन्छौँ, अनि त्यो बच्चालाई हामी जसरी भए पनि उपचार गर्नलाई गर्छौँ।
आफ्नै चिनेको मान्छेहरू
हजुर चिनेको छिमेकी यस्तै हामी दिन्छौँ, यो भान्जालाई हामी जसरी भए पनि अहिले हाम्रो पैसा चाहिँ चाइनामा गएर अड्केको छ, साहु उहाँ हुनुहुन्छ, हाम्रो सामानहरू उहाँ गएर बस्यो। यो उसपछि चाहिँ आएपछि लकडाउन होइन, भूकम्प थियो, वहीँ गएर बस्नु भएको छ।
लकडाउनको बेलामा के त्यति बेला भूकम्पको बेला थियो,
त्यो पैसा उताबाट साहु आएपछि तपाईँको पैसा हामीले 2 लाख चलाएको ठाउँमा 4 लाख दिन्छौँ, 4 लाख चलाएको ठाउँमा हामी 8 लाख दिएर यो भान्जालाई जसरी भए पनि उपचारमा हामी खटिन्छौँ भनेर चाहिँ त्यसरी लगेको सर मबाट पैसा।
कतिजनाले लानुभयो पैसा चाहिँ?
3जना लग्नु भएको छ।
तिनजना उनीहरू आफ्नो नजिक नजिकै मान्छेहरू।
हजुर काका भतिज अब त्यस्तै के के चाहिनु पर्ने उनीहरू आफ्नो आफ्नो मिलेर चाहिँ लगेको छ।
कति दिनमा पैसा उनीहरूले दिन्छु भनेर त्यति बेला लगेको थियो?
यो पैसा त सर 1 महिनालाई भनेर लगेको यो पैसा मैले कागज पनि गराएको थिएन। यो पैसा लाने बेलामा कागज विश्वासको भरमा चाहिँ मैले दिएको थिएँ, कागज पनि गरेको थिएन। अनि त्यसै आज बनाऊ भोलि बनाऊ, हाम्रो व्यापार यस्तो भयो उस्तो भयो, हामीलाई यति गाह्रो भयो, ल यसरी भयो, अनि हामीले दिन सकेनौँ, अब अर्को महिना दिन्छ, अब अर्को महिनामा आउँछ। त्यसो गर्दा गर्दै गर्दा गर्दै टार्दा टार्दै अनि 3 वर्षपछि मैले भेटेँ कि यो मान्छेहरूलाई। अनि भेटेर चाहिँ कागज गराएको कि मैले पछि भेटेर चाहिँ त्योमा।
हुन्छ, म यो कागज एकछिन देखाउँछु।
हजुर
जस्तै त्यति बेला चाहिँ तपाईँसँग कागज अनुसार 9,50,000 रुपियाँ पैसा कागजमा देखिन्छ होइन।
हजुर
जस्तो तपाईँले त्यति बेला पैसा चाहिँ कागज बेगरको पैसाहरू पनि त अरूले धेरै चलायो भन्ने कुरा गर्नुभयो होइन। जस्तो त्यति बेला तपाईँसँग पैसा कति जम्मा भएको थियो बाबुको लागि उपचारको लागि भनेर?
हजुर उपचारको लागि जम्मा त अब भन्दा पनि उहाँ हजुर भनेको छ होइन, अनि भनेको छ, तर मसँग पैसा भनेको उताबाट मेरो बुढोले पठाउनु भएको थियो 5 लाख, यताबाट मेरो आफ्ना आफन्तहरूले अब सहयोग गर्नुभएको थियो।
हस्पिटलले 60 लाख को टार्गेट गरेको थियो होइन।
त्यो बेला भनेको मसँग 10 लाख अनि यो गर्दाखेरि 9, 9.5 लाख भनेपछि हजुर लगभग 20 लाख पैसा थियो मसँग।
भनेपछि लगभग 20 लाख रुपियाँ जति, 20 लाख पैसा थियो।
एकजनाको चाहिँ त्यसको घरै लिलाम भयो, त्यसको अब कुरै नगरौँ होइन, अब त्यसको मैले मुद्दा हालेँ, त्यसको गयो, अब त्यो 10 लाख डुब्यो होइन। अब मेन यिनीहरूको चाहिँ अब एउटाले 3 लाख, एउटाले 2.5 लाख, एउटाले 4 लाख छ।
जस्तै त्यति बेला चाहिँ जस्तै बाबुको उपचार गर्न रोकियो होइन, खास कसरी के भएको त्यो दिन भनिदिनु न, बाबुलाई रोकिनु उपचार लान नसक्नु कारण चाहिँ त्यति बेला
यस्तो भयो सर, अब मसँग फर्स्टमा पैसा थिएन होइन, पैसा भएको यही मान्छेहरूसँग, यिनीहरूले यो पैसा मलाई दिएको भए मेरो बच्चा अहिले मेरो साथमा मेरो काखमा हुन्थ्यो।
पैसा भएको पैसा सबै अगायो।
लाँदै गर्थेँ, यसै गरी अब पैसा जुट्दै गर्थ्यो होइन। अनि यिनीहरूले पैसा दिएनन्, आज भन्यो भोलि भन्यो, आइसियुमा बच्चा राखेको ठाउँमा पनि हेर्न पनि आएको यो मान्छेहरू होइन, आएको, ओहो हामीले लौ न यो भान्जा हामीले सहयोग गर्न सकेनौँ दिदी, ल ल भोलितिर आउँछौँ है हामी भन्ने थपक्क हिँड्ने होइन। आइसियुमा बच्चा छ भेट्न हजुर आयो हस्पिटलमा पनि भेट्न, मैले किनभने आओ हस्पिटलमा हेर्नले मेरो बच्चाको स्थिति, मलाई अर्जेन्ट पैसा चाहिएको छ, मैले तिमीहरूलाई यसरी पैसा खाओ मेरो बच्चालाई मार भनेर दिएको होइन भनेर भन्दा दिदी हामीले त्यस्तो चाहेको होइन, हामी त्यस्तो होइन दिदी, हामीले चाहेर होइन, हाम्रो पैसा फसेको छ दिदी भन्दै त्यसो गर्दा गर्दै मेरो बाबुलाई वैशाखदेखि रोग देखियो भनौँ न, दोहोरियो दोहोरियो।
हस्पिटलमा भेट्न आउने सहानुभूति देखाउँथे होइन, डबल दोहोरियो अरे।
त्यसपछि कार्तिकमा मेरो बाबुको डेट भएको,
त्यति बेला चाहिँ कहाँ कुन हस्पिटलमा कान्तिमा?
कान्तिमै थियो, कान्तिमै उपचार गरेँ। त्यो बेला पनि मैले सकेँ, ऋणहरू गरेर 6-7 लाख पैसा सकेँ त्यो बेला पनि। त्यो 6-7 महिनाको अवधिमा जुन 7 वर्ष त उपचार गरेँ मैले होइन।
फेरि
अनि 7 वर्ष उपचार गरेपछि फेरि त्यसैपछि अब दोहोरिँदा त कस्तो भयो होला मलाई भन्नु न। अनि फेरि 6-7 महिना त उपचार गरेँ मैले, डबल उपचार गरेँ, तिनीहरूलाई कराएँ, उताबाट बुढोलाई पनि झिकाएँ, बच्चाको अब लास्ट स्थिति भयो, तपाईँहरू अब बच्चालाई ऊ गर्नु, छिटो इन्डिया लानु भनेर डक्टरले बोलाएको बोलायो। अब एक्लै छु, यो बच्चा सानो 5-6 महिना 6-7 महिनाको छ, अब त्यो बच्चाको पनि हात गोडा केही चल्दैन होइन। अनि मैले उताबाट लु तपाईँको बुढालाई झिकाइहाल्नु, बच्चा अन्तिम स्थिति भइसक्यो भनेर भन्यो हस्पिटलले। अनि बुढोलाई पनि झिकाएँ, अनि झिकाएर चाहिँ लाने भनेर। अनि बुढो पनि त्यो पैसाको लागि खटिनु भयो एकदमै, पैसा दिन्छ अब यसरी चाहिँ, ओहो भिनाजु हामीले यसरी पैसा चलाएको दिदीबाट हामी दिइहाल्छौँ नि, त्यस्तो होइन भिनाजु, हाम्रो चाहिँ चाइनामा गएर सामान अड्केर हाम्रो सामान लगेको सामान साउ शुद्ध उहीँ गएर अड्केर चाहिँ हामी यसरी चाहिँ पैसा नभएको हामी त्यस्तो धोका दिने खालको होइन भनेर त्यसरी सहानुभूति देखाएँ। त्यसो गर्दा गर्दै बच्चा डेथ भयो मेरो।
खास त्यो दिन चाहिँ हस्पिटलले चाहिँ कसरी कसरी थाहा पाउनुभयो त्यो दिन डेथ भएको दिन चाहिँ? तपाईँहरू को को यहीँ घरमा हुनुहुन्थ्यो कि हस्पिटलमै हुनुहुन्थ्यो कि त्यो दिन?
हस्पिटलमै थियो सर। अब त्यो कहानी गऱ्यो भने त सर सक्दिनँ म भन्नु, त्यस्तो कहानी त सक्दिनँ। अब
जस्तै मैले हुन्छ त्यति आफूलाई सम्मान, जस्तै यहाँ फोटोमा देखेँ होइन, जस्तै यो फोटोहरू म अलिकति देखाउन चाहन्छु। जस्तै यो फोटो यहाँनिर अलिकति जुम गरेर देखाउँछु मलाई। अनि यो फोटो जस्तै छ होइन, जस्तै यहाँनिर मैले नेपाली चलचित्रको मेगा स्टार अनमोल केसीलाई देखाएको छु होइन। जस्तै उहाँको यो चाहिँ खास के हो भनिदिनु, जस्तै अनमोल चाहिँ आउनु भएको रहेछ होइन,
उसको फेसबुक आइडी खोलेको थियो मेरो बाबुले,
जस्तै यो अनमोल केसी चाहिँ आउनु भएको रहेछ होइन, खास के त्यति बेला उहाँहरूसँग
अनि यस्तो थियो, मेरो बाबुले फेसबुक खोलेको थियो। अनि अनमोल केसी, उसलाई अनमोल केसी चाहिँ एकदमै मनपर्ने हिरो हो क्या। अनि त्यहाँ त्यो जुन भेट्न आउनुहुन्थ्यो मान्छेहरू, मलाई अनमोल केसीसँग चाहिँ भेट्नु मन छ, मेरो अन्तिम इच्छा भनेर उसले भन्यो। अनि अनमोल केसी पुग्नु भएको थियो भेट्नलाई। अनि उसलाई अब तिमी निको भएपछि चाहिँ म फिल्म खेलाउँछु। उसको फिल्म खेल्ने पनि एकदमै धोका दियो होइन। उसले 2-3 वटा भिडियो पनि निकालेको थियो आफैले स्कुलमा, त्यो भिडियो चाहिँ कता पुग्यो निकालेको थियो, एकदम ट्यालेन्ट थियो। अनि उसलाई खेलाउँछु म, यो बाबुलाई जसरी भए पनि बचाउँछु, हामी फिल्म कर्मी चलचित्र कर्मीहरूबाट भए पनि हामीले गर्छौँ भनेर भन्नुभएको थियो। अनि आउनुभएको थियो भेट्नलाई। त्यसको हप्ता दिनमा बाबु डेथ भइहाल्यो।
चाहिँ आफूलाई सम्हाल्नु होला होइन। अब जे हुनु त्यो त भइहाल्यो होइन, अब आँसु बगाएर हुनेवाला त केही पनि छैन, तैपनि मनको सान्त्वना मात्रै हो। जस्तै दिदी यो जस्तै म अलिकति यो जस्तै यो जो उहाँहरूले पैसा लानुभयो नि, जस्तै उहाँहरूसँग त अहिले तपाईँले कागज पनि गर्नुभएको रहेछ होइन, म यो कागज पनि देखाउँछु। जस्तै यहाँनिर यो कागज पनि छ, जस्तै उहाँहरूले पैसा लानुभएको यो प्रमाण, र म यो प्रमाण स्क्रिनमा पनि हाल्छु हामी। जस्तै उहाँहरूले यो पैसा लानुभएको प्रमाण रहँदा रहँदै पनि उहाँहरूले चाहिँ अहिले पनि के भन्नुहुन्छ उहाँहरू चाहिँ पैसा दिनलाई?
अहिलेहरू कन्ट्र्याक्टै छैन सर, उनीहरू छैन।
अहिले उहाँहरू कुनै कोही पनि
नम्बर भेट्यो, नम्बरै उनीहरूले ब्लक गरिहाल्छन् होइन। अब फेसबुकमा एड गरो, फेसबुकमा उनीहरूले चेन्ज गरिहाल्छन्। अहिले मसँग 4 वर्ष भयो कन्ट्र्याक्ट बिन छन्, छैन सर।
कोही पनि कन्ट्याक्ट हुनुहुन्न।
म पुलिसकामा पनि गएँ होइन।
प्रशासनले के भन्नुहुन्छ यसरी?
प्रशासनले के भन्यो भनेदेखि तिनीहरूको कोठा देखा कहाँ बस्छ होइन, अनि तिनीहरू बस्ने ठाउँ देखा, ल्याएर अब के गर्नुपर्छ केयरकार गर्ने काम म गरिदिन्छु भन्छ। तर केही गरेनन्, कहीँ जाँदा पनि कहीँ गरेन। लास्ट स्थिति आएर चाहिँ मैले यो बाबुको स्थिति आफ्नो स्थिति हेरेर चाहिँ अनि मैले मिडियाकर्मीमा चाहिँ मैले हातले साथ मागेको हो कि खासमा।
जस्तै उहाँहरूको फोटोहरू के छ दिदी, जस्तै उहाँहरूलाई चिन्न सक्ने आधारहरू फोटोहरू छ?
हजुर छ, फोटोहरू छ।
हुन्छ, हामी फोटो पनि राख्छौँ। यदि तपाईँहरू कसैले उहाँहरूलाई चिन्नुहुन्छ देख्नुहुन्छ भने कृपया हामीलाई अथवा दिदीलाई अथवा कसलाई तपाईँले सहज हुन्छ सम्पर्क गरिदिनु होला। र दिदीको अब जे हुनु त भइहाल्यो, आफ्नो जति अबका दिनहरूमा पनि सुख दुःख गरेर काट्नु त छँदैछ। दुईवटा सानसाना बच्चाहरू छन्, दुईवटा सानसाना बाबुहरू छन्, उनीहरूको भविष्य त हेर्नु पऱ्यो दिदी होइन। जस्तै त्यो पैसाले अब धेरै त होइन, अलिकति राहत हुन्छ। जस्तै सानो बाबुलाई पनि के भएको भन्दै हुनुहुन्थ्यो होइन, सानो बाबु के
यो सानो बाबु चाहिँ 22 महिनामै बाहिर खेल्दै थियो। म चाहिँ काममा गएको थिएँ। ऊ खेल्दाखेरि त्यहाँ सिँढीबाट झरेर तल पुगेछ, 4 तला तल मुनि पुगेछ। मुनि पुग्दाखेरि त्यति बेला पनि अनि सबैजना छरछिमेकी यताउति भएर उपचारहरू गऱ्यौँ। अनि त्यति बेलै अपरेसन गर्नुपर्छ भनेको थियो। अब पैसा पनि थिएन मसँग होइन। अब टाउको अपरेसनलाई पनि धेरै नै पैसा लाग्दो रहेछ। अनि पैसा नभएको कारणले डक्टर केही हुन्छ कि अब पछि अब ठिकै छ बच्चा हो न नर्मल हुनसक्छ कि भनेर डक्टरले पनि त्यो भन्नुभयो। पैसा पनि मैले त्यो बेला जुटाउन पनि सकिनँ होइन। 4-5 लाख जुटाउनुपर्छ भनेको थियो, सकिनँ। अनि त्यहाँबाट अब मैले त्यत्तिकै, तर अहिले त उसको अब बाहिरै सुनिँदै आयो होइन, हजुरहरूले पनि देख्न सक्नुहुन्छ, सुनिँदै आयो। अनि मलाई पनि यही तनावले होला एउटा अब भनौँ न टाउकोकै प्रब्लम भइदियो। अनि अब विशेष गरी त्यसकै प्रब्लम छ अहिले। अनि अब मेन पहल भनेको यो पैसाकै लागि हो होइन। जसरी भए पनि हजुरहरूको साथ पाएँ भने यो जङ्गमा अवश्य पनि जित्छु भन्ने मलाई विश्वास छ है।
ओके, हाम्रो साथ त तपाईँलाई छँदैछ, सँगसँगै दर्शकहरूले पनि तपाईँलाई साथ दिनुहुन्छ, जस्तै उहाँहरूलाई चिन्नेहरूले होइन। अनि सानो बाबु ओके निधारलाई ठिक छ।
निद आयो त्यो त।
जस्तै अब बाबुहरू चाहिँ अहिले पढ्दैछ कि पढ्दैछ?
हजुर अहिले यो 1मा पढ्दैछ। अनि त्यसलाई चाहिँ भर्खर स्कुल मात्रै हालेको थियो, लकडाउन भइहाल्यो। अनि त्यस्तै छ सर।
अनि अहिले घरको पारिवारिक स्थिति के छ अहिले, खाना बस्नलाई यताउता अहिले?
खाना भनेको सर अब हजुरहरूले हेर्न सक्नुहुन्छ अब त्यहाँ कस्तो स्थिति छ के छ भनेर होइन। अब यस्तो समस्या छ, अब कमाएर दिने छैनन्, सानो बच्चा छ। अब बुढो भनेको अब बिहान अब मन लागि आउनुहुन्छ, मन नलागी कता बस्नुहुन्छ के गर्नुहुन्छ त्यो थाहा छैन।
अहिले श्रीमान कता कता के गर्नु?
श्रीमान कता हुनुहुन्छ कहाँ जानुहुन्छ त्यो मलाई नै भन्नुहुन्न। त्यतिकै आफ्नै सुरमा हिँड्ने हो, आफ्नै सुरमा आउने हो। अब बोलचाल पनि त्यस्तो हुँदैन होइन। अब मान्छेले देख्दा त श्रीमान अब श्रीमती परिवार सँगै छन् भन्ने छ होइन, तर भित्री समस्या बाहिरी त मैले भन्दै हिँड्नु भएन होइन। अनि हाम्रो समस्या अब त्यही पैसाको उसमा चाहिँ लेनदेनमा अब तैँले जेठो छोरो पनि मारिस्, अब यसलाई पनि मार्ने भइस् होइन, अब तँ पनि मर्छेस्, अब उपचार नभएपछि अब तँलाई पनि मैले कहाँबाट गर्नु, पैसा नै नभएपछि भन्ने कुरा। अनि यस्तै त्यस्तै कुरामा चाहिँ एकदम मलाई एकदमै गाह्रो भयो, सहनै नसक्ने भएँ म। अनि मैले मेटासिटै किनेर राखेँ कि, मेटासिट किनेर राखेँ। तर हिजो प्रदीप सरहरूले लिएर जानुभयो त्यो चाहिँ। मैले खान्छु र भन्ने सोचेको, बच्चाहरूलाई पनि खुवाउँछु म आफू, म मरेपछि यो बच्चाहरू के गरी बाँच्छ, आखिरमा यो बच्चाहरूलाई मात्रै छोडेर पनि म मर्नु पनि भएन, म मरेर पनि फेरि भन्ने सोचेर होइन यस्तो गर्नु बच्चालाई पनि मार्नु हुँदैन, बरु म आफू चाहिँ मर्दाखेरि चाहिँ हुन्छ भन्ने सोचेर मैले खान्छु भने फेरि अब के हुन्छ। अनि यस्तो झला जस्तो त्यो मिडियामा हेरेँ कि मैले, मिडियामा हेरेपछि चाहिँ अब यहाँ गएँ भने चाहिँ मैले कतैबाट मेरो जीवन नयाँ जीवन पाउँछु कि, हौसला बढ्छ कि, मलाई कसैको साथ पाउँछु कि भनेर अनि मैले फेरि त्यो थपक्क राखेर चाहिँ बसेको।
अनि त्यस्तो गलत कदम नउठाउनु होला दिदी, साना साना बाबुहरू छन्, उनीहरूको भविष्य उनीहरूले संसार देख्न बाँकी छ होइन। उनीहरू ठुलो भएपछि तपाईँको यी दुःखहरू पक्कै पनि सुखमा परिणत हुनेछन्। हाम्रो तर्फबाट जुन यो तपाईँको जसले पैसा खाएर जानुभएको छ उहाँहरूलाई हामी पक्कै पनि फोटो राख्नेछौँ, उहाँहरूको थर ठेगाना पनि राख्नेछौँ। कसैले भेट्नुभयो, देख्नुभयो, कतै हुनुहुन्छ भने कृपया सम्पर्क गरिदिनु होला हामीलाई अथवा दिदीलाई, जसलाई सम्पर्क गरे पनि उनीहरूलाई भेटाएर कानुनी उपचार गरेर दिदीको त्यो पैसा मात्रै फिर्ता गर्न सकियो भने पनि यी दुईटा साना साना बाबुहरूको लागि ठुलो भविष्य बन्नेछ। हुन्छ दिदी, हामी पनि तपाईँको लागि के हुन्छ पहल गर्नेछौँ र उहाँहरूको फोटोहरू देखाइदिनु मलाई, जस्तै नानीहरूको।
होइन सर, मेन कुरो चाहिँ यिनीहरूले भनेको अब बच्चाको बिरामी बच्चाको एउटा आइमाई मान्छेले ललाई फकाइ पारेर खाएको छन् होइन। उनीहरूले चाहिँ मेरो बच्चालाई उपचार गर्ने पैसा चाहिँ हामी जुटाइदिन्छौँ। हाम्रो साउ भनेको चाहिँ अरबपति कमाउँछ, त्यो साउले चाहिँ लाखौँ हालिदिन सक्छ भोलि तपाईँलाई दिदी भन्ने हौसला र ऊ गरेर चाहिँ तिनीहरू त्यसरी लगेर चाहिँ आज मेरो बच्चा पनि अब स्वर्गमा छ होइन। उसको आत्माले त उनीहरूलाई ऊ त हुँदैन होइन, भलो त छैन, तर पनि मैले यो बच्चाको मेरो पैसा चाहिँ पाऊँ भन्ने मेरो अनुरोध हो। हजुरहरूले सक्दो पहल गरिदिनुहोस्। अनि फोटो चाहिँ मेरो यसै छ।
अन्त्यमा चाहिँ दिदी होइन, उहाँहरूले पनि सायद यो भिडियो हेरिराख्नु भएको छ होला, जुन हजुरको पैसा लाने होइन, उहाँलाई यसो हाम्रो मिडिया मार्फत के भन्नुहुन्छ?
म हजुर, म मिडिया मार्फत चाहिँ उहाँलाई के भन्न चाहन्छु भने अझै पनि केही उनीहरूले मलाई अहिलेसम्म 7 वर्षको अन्तरालमा मलाई खोजी निन्दा, त्यो दिदी कस्तो होला, के गरे होला, हामीले यसरी पैसा खाइरहेछौँ त्यो दिदीलाई, त्यो दिदीले के खाएको होला, त्यस्तो बच्चाहरू छ, बच्चा पनि आखिरमा त्यस्तो भयो, कसरी मन बुझेको होला भनेर उनीहरूले सम्झेर आएनन् एकचोटि पनि होइन। र अहिले पनि दिदी केही बिग्रेको छैन, हामी आउँछौँ, तपाईँको पैसा दिन्छौँ, हामी खाँदैनौँ, तपाईँको पैसा दिन्छौँ, हामी तपाईँको पैसालाई चाहिँ तपाईँलाई हामी मार्दैनौँ भनेर आयो भने अझै पनि केही बिग्रेको छैन, हो कि होइन भन्नुहोस् न। नत्र भने भोलि केही चानस मेरो पैसा उठेन, मेरो केही गरी ज्यान तलमाथि भयो, म मर्नुभन्दा विकल्प छैन मसँग आधार। अब मैले न त्यो बच्चालाई मैले उपचार गर्न सक्छु, न आफ्नो उपचार गर्न सक्छु, न बच्चालाई यो बच्चालाई अगाडि बढाउन सक्छु, सक्दिनँ। बाटो त मेरो एउटै हो, आयो ढिलो चाँडो त त्यो बाटो रोज्नुपर्छ भन्दाखेरि बरु अलिकति छिटै म रोज्दै भनेदेखि यिनीहरूलाई त तपाईँहरूले समाउनु त सक्नुहुन्छ, थाहा त भयो नि तपाईँहरूलाई होइन, मेरो ज्यान तलमाथि भयो भने त यो पैसा खाने मान्छेहरूले चाहिँ हो भन्ने त हुन्छ। अझै पनि बिग्रेको छैन उनीहरू, दिदी हामी दिन्छौँ भनेर आयो भने म अझै पनि उनीहरूलाई होइन तपाईँहरूकै मार्फत हामी जस्तो पहिलाको सम्बन्ध दिदीभाइको उनीहरूले दिदी भनेर साइनो गरेर लगेको थियो भने मैले पनि भाइ भनेर उनीहरूलाई सम्बन्ध आदर गर्न सक्छु होइन। अब यही हो, मिडिया मार्फत उनीहरू जहाँ भए पनि उनीहरू आउन् र मेरो पैसा दिउन्। त्यो मेरो बच्चाको त्यो बिरामी बच्चाको चाहिँ अब उनीहरूलाई खाएर त उनीहरूलाई भलो त हुँदैन र मेरो आँसुले पनि उनीहरूले कुनै पार त पाउँदैनन्। र अहिले हाम्रो अब यही पैसाको लेनदेनले मेरो घरबार मेरो बुढोले डिभोर्सै मागिसक्नु भएको छ, डिभोर्सै दिए भनिसक्नु भएको छ। किनभने मेरो यो दुईवटा बच्चाको बिजोग त उनीहरूले गर्दा भएको हो नि त, यही पैसाले गर्दा होइन। मेरो घरबार नबिगाउन्, अझै आउन् मेरो घरमा, मेरो घर परिवार एक होस्, मेरो यो बच्चाहरू टुहुरा नहुन्। बाबुआमा बिछोडेपछि त त्यतिकै टुहुरा हुँदैनन् भन्नुहोस् न, हुन्छन् होइन। त्यसैले बच्चाहरू टुहुरा नहुन् अनि बाबुआमा बेघरका नहुन्, त्यही भन्न चाहन्छु म अन्तिम उहाँहरूलाई चाहिँ होइन।
हुन्छ दिदी, यहाँलाई धन्यवाद।